यो आज हामी कम्पिटेटिभ अथवा यसलाई हामीले पर्फेक्ट कम्पिटिसन मार्केट पनि भन्छौँ। सो सिम्पली आज हामीले हेर्ने भनेको चाहिँ factor pricing under perfect competitive market. Okay, so यति नै हेर्ने है आजको लागि। सो अब फ्याक्टर प्राइसिङ भनेको हामीले अहिलेसम्म चाहिँ लाइक प्रोडक्टको प्राइसिङ गरेको थियौँ। अब फ्याक्टर प्राइसिङ भनेको चाहिँ बेसिकली हामीले हिजो भने जस्तै हाम्रो फ्याक्टर्स अफ प्रोडक्सनलाई प्रोभाइड गर्ने के हो त भन्दाखेरि चाहिँ इन्कम हो फ्याक्टर प्राइसिङ भनेको। सो लेबरको फ्याक्टर प्राइसिङ भनेको उसलाई दिने वेज हो। अनि त्यसपछि क्यापिटलको फ्याक्टर प्राइसिङ भनेको इन टर्म्स अफ इन्ट्रेस्ट हामीले क्यालकुलेट गर्छौँ। अब त्यसै गरी ल्यान्डको लागि चाहिँ हामीले factor pricing in terms of rent, rent कति दिने त भन्ने कुरा क्यालकुलेट गर्छौँ भनेदेखि, त्यसै गरी अन्टरप्रेन्योरसिपको लागि चाहिँ हामीले प्रफिट चाहिँ कति राख्ने त भन्ने कुरा चाहिँ हामी सबै कुरा हेर्छौँ है। सो यो मध्ये हामीले बेसिकली चाहिँ यो अहिले कम्पिटेटिभ मार्केट अन्तर्गत हेर्नु पर्दाखेरि चाहिँ क्यापिटल पहिला सुरु लेबर मात्र हाम्रो फ्याक्टर अफ प्रोडक्सन हुँदाखेरिको के कस्तो केस हुन्छ, त्यो बेलामा वेज कति दिने र त्यसै गरी लेबर र क्यापिटल सपोज दुईवटा फ्याक्टर अफ प्रोडक्सन युज गरेर यदि हामी प्रोडक्सन गर्दैछौँ भनेदेखि त्यो बेलामा लेबरको वेज रेट चाहिँ कसरी डिटरमाइन हुन्छ भन्ने कुरा हेर्छौँ है। ओके, अनि हामीलाई के पनि थाहा छ भन्दाखेरि पर्फेक्ट कम्पिटेटिभ मार्केटमा चाहिँ, पर्फेक्ट कम्पिटिसनमा चाहिँ दुइटै हुन्छ। There is existence of firm, there is existence of industry है। अनि जस्ट लाइक यो पर्फेक्ट कम्पिटेटिभ मार्केटमा हामीले प्राइस एन्ड आउटपुट डिटर्मिनेसन गर्दाखेरि इन्डस्ट्रीले प्राइस तोके जस्तै यहाँ पनि फ्याक्टर प्राइसिङ चाहिँ कसरी नै हुन्छ त भन्दाखेरि फ्याक्टर प्राइसिङ बाई इन्डस्ट्री नै हुन्छ, बुझ्नुभयो? अनि त्यसपछि अब फर्मले चाहिँ त्यो गिभन, किनकि यो फ्याक्टर प्राइसिङ टेकर हो नि त, यसले फ्याक्टरको प्राइस डिटरमाइन गर्दैन यसले बेसिकली। सो गिभन फ्याक्टर प्राइसमा के डिटरमाइन गर्छ त भन्दाखेरि लाइक कति नम्बर अफ फ्याक्टर चाहिँ डिमान्ड गर्ने त भन्ने कुरा है। ओके, अब हामीले अब डिमान्ड र सप्लाई भन्नु पर्दाखेरि अब अर्को कुरा पनि के बुझिराख्ने भन्दाखेरि यो डिमान्ड अफ लेबर यो चाहिँ कसले गर्छ त? प्रड्युसरले गर्छ। अनि सप्लाई अफ लेबर पब्लिकले अथवा लाइक हुन्छ नि, हामीले सप्लाई भनेपछि चाहिँ हामीले जेनरल के बुझ्छौँ, डिमान्ड भनेको कन्ज्युमरले गर्छ तर सप्लाई भनेको फर्मले गर्छ भन्ने बुझ्छौँ। तर फ्याक्टर प्राइसिङमा चाहिँ डिमान्ड भन्ने कुरा जहिले पनि कसले गर्छ त भन्दाखेरि फर्मले अथवा इन्डस्ट्रीले गर्छ। अनि सप्लाई भन्ने कुरा चाहिँ कन्ज्युमर पर्सपेक्टिभ अथवा लेबर साइड यसरी चाहिँ हुन्छ है। सो यो कुरा पनि बुझिराख्ने। ओके, अब फर्स्ट केस हेरौँ। फर्स्ट केसमा जहाँनिर चाहिँ सिङ्गल फ्याक्टर प्रोडक्सन भनेको a case where only one factors of production is used to produce the firm's output है। ओके, सो यदि हाम्रो यो कुनै पनि पर्फेक्ट कम्पिटिसनमा चाहिँ लेबर मात्र अथवा क्यापिटल मात्र अथवा ल्यान्ड मात्र अथवा अन्टरप्रिनरसिप मात्र युज गरेर कुनै एउटा सिङ्गल फ्याक्टरले मात्र युज गरेर चाहिँ हामीले यदि प्रोडक्सन गरिरहेछौँ भनेदेखि त्यो बेलामा हाम्रो फ्याक्टरको प्राइसिङ, उसले पाउनुपर्ने पैसा र उसको क्वान्टिटी कति चाहिँ डिमान्ड गर्ने, उसको नम्बर भनौँ न, त्यो चाहिँ कसरी डिटरमाइन हुन्छ भन्ने कुरा हेरौँ। अब हामीले यो सिङ्गल प्रोडक्सन फ्याक्टरमा चाहिँ यो सिङ्गल प्रोडक्सन फ्याक्टर चाहिँ let labour be that single factor of production. So labour नै हो भनेर चाहिँ मान्छौँ है। ओके, सो अब पहिला सुरु हामीले demand for labour by a firm. Okay, perfect competitive मार्केटमा अपरेट भइरहेको सिङ्गल फ्याक्टर युज गर्ने फर्मले चाहिँ कति चाहिँ लेबरको डिमान्ड गर्छ भन्ने कुरा हेरौँ। अब यसको लागि चाहिँ हामीले सर्टेन अजम्सन्सहरू चाहिँ लिन्छौँ सबभन्दा पहिला सुरु है। ओके, त्यो फर्मले चाहिँ एउटा सिङ्गल कमोडिटी मात्र प्रड्युस गरिरहेछ भनेको क्वान्टिटी होइन कि एउटा टाइपको मात्र भन्न खोजेको। सपोज से एक्स गुड भन्ने एउटा कमोडिटी प्रड्युस गरिरहेछ, अनि त्यसपछि the price of good is given होइन, से सपोज पिएक्स, यो प्राइस पनि गिभन छ, सिङ्गल कमोडिटी मात्रै प्रड्युस गरिरहेछ, अनि यो फर्मको goal is to profit maximization. Okay, labor market is also competitive market है। सो लेबर मार्केट पनि कम्पिटेटिभ हुन्छ। यो भन्नुको मतलब होमोजेनियस लेबर हुन्छ। अनि त्यसपछि perfect knowledge about the market हुन्छ लेबरको लागि। अनि लेबरले चाहिँ accept the wage rate. So यसमा अरू केही कुरा इन्भल्भ नहुँदाखेरि चाहिँ लेबरसँग बार्गेनिङ पावर हुँदैन भन्न खोजेको सिम्पली यो है। ओके, सो लेबर मार्केट पनि पर्फेक्टली कम्पिटेटिभ हुन्छ। अब अफकोर्स फ्याक्टर मार्केट त पर्फेक्टली कम्पिटेटिभ छँदै नै छ। अनि अब यस्तो हुँदाखेरि labor supply curve of a firm is perfectly elastic. यो भनेको किनकि लेबरहरूले अब उनले लेबर मार्केट पनि एउटा कम्पिटेटिभ मार्केटकै रूपमा एक्ट गरिरहेछ भनेदेखि त्यो बेलामा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि वेज रेट उनीहरूले एक्सेप्ट गर्छ। सो सबै इकोनोमीमा भएको जति सबै लेबरहरूले चाहिँ सप्लाई चाहिँ के हुन्छ त भन्दाखेरि सपोज डब्लु ड्यास डब्लु बार भन्ने एउटा वेज रेट के भन्छ भनेदेखि त्यो वेज रेटमा सबै वर्करहरू चाहिँ लाइक अनलिमिटेड लेबर, हामीले अनलिमिटेड भन्नुको चाहिँ अभाइलेबल लेबरहरू चाहिँ यहाँ यो के भन्छ भन्दाखेरि सप्लाई गरिरहेको हुन्छ। इन्डिभिजुअल, हरेक इन्डिभिजुअल जसले काम गर्न चाहिरहेको हुन्छ, उसले चाहिँ त्यो कुरालाई एक्सेप्ट गरेर so supply curve of labor चाहिँ यस्तो हुन्छ भनेर भनेको यसमा। अनि यो हुनुको मेन कारण भनेको चाहिँ लेबर मार्केट चाहिँ पर्फेक्टली कम्पिटेटिभ हुनु हो है। अनि technology is given and kept constant. Okay, so technology पनि हाम्रो गिभन भएर कन्सट्यान्ट चाहिँ राख्छौँ यसलाई हामीले, so there is no change in technology, जसको कारणले गर्दाखेरि लेबरको इफिसियन्सी, प्रोडक्टिभिटी यस्तोमा चेन्ज आउँदैन। त्यो नआओस्, जे छ त्यही नै कन्टिन्यू भइरहेकोस् भनेर यो एजम्सन्स राखेको सिम्पली। सो अब यति एजम्सन्सभित्र बसेर हामीले कुनै एउटा फर्मको पर्फेक्ट कम्पिटेटिभ मार्केटमा डिमान्ड पत्ता लगाउनु पऱ्यो भनेदेखि अब हामीले हिजो हामीले जुन मार्जिनल प्रोडक्टिभिटीबाट हेर्छौँ भनेको थियौँ, अब त्यसैलाई हामीले ओके, एउटा साइड नोट पनि के भनिदिइहालौँ भन्दाखेरि एउटा हुन्छ मार्जिनल फिजिकल प्रोडक्टिभिटी। यो भनेको चाहिँ number of physically produced goods with adding one more factors of production. So physically produced goods भनेको चाहिँ मार्जिनल फिजिकल प्रोडक्टिभिटी हो। त्यसै गरी marginal revenue of physical productivity, यो भन्नुको मतलब चाहिँ यो marginal physical productivity times marginal revenue हो है। बुझ्नुभयो? यो याद गर्नु होला। अनि त्यसै गरी हामीले value of marginal productivity of labor, suppose अब अहिलेको केसमा लेबरै छ भन्दाखेरि चाहिँ यो भनेको चाहिँ marginal physical productivity of labor times price अथवा एभरेज रेभेन्यू भनेकै प्राइस हो नि त। सो यो हो। तर किनकि we are talking about perfect competition होइन, पर्फेक्ट कम्पिटिसनमा के हुन्छ त भन्दाखेरि मार्जिनल रेभेन्यू इक्वल्स टु नै एभरेज रेभेन्यू हुन्छ होइन। त्यस कारणले गर्दाखेरि पर्फेक्ट कम्पिटिसनको केसमा चाहिँ marginal physical productivity of labor equals to value of marginal productivity of labor. So यो कारणले गर्दाखेरि चाहिँ पर्फेक्टली कम्पिटेटिभ मार्केटमा चाहिँ हामीले यो दुईवटा टर्मलाई इन्टरचेन्जेबली युज गर्छौँ। हाउएभर, There is a difference है। यो एउटा चाहिँ यो मार्जिनल रेभेन्यू फिजिकल प्रोडक्टिभिटीमा चाहिँ हामीले एमपिपीलाई मार्जिनल रेभेन्यूसँग मल्टिप्लाई गर्छौँ, अनि value of marginal productivity of लेबरमा चाहिँ हामीले मार्जिनल फिजिकल प्रोडक्टिभिटीलाई चाहिँ प्राइस अथवा एभरेज रेभेन्यू जे भने नि भयो, यसले मल्टिप्लाई गर्छौँ है। जस्ट यो चाहिँ साइड नोट हो, तर अहिले because we are talking about perfect competition, so marginal revenue equals to average revenue हुन्छ। अनि त्यही भएर marginal revenue physical productivity of labor equals to value of marginal productivity of labor हुन्छ है। ओके, सो यो जस्ट बुझ्नको लागि हो। अब हामीले based on above assumptions is for factor pricing of labor is based on value of marginal productivity of labor. So अब हामीले डिमान्ड चाहिँ के को आधारमा गर्छौँ त भन्दाखेरि value of marginal productivity of लेबरको आधारमा गर्छौँ। सो हाम्रो डिमान्ड कर्भ फर लेबर कस्तो हुन्छ त भन्दाखेरि, ओके, पहिला यसरी यहीँनिर लेखौँ। Value of marginal productivity of labor भनेको चाहिँ marginal productivity of labor times price of labor, sorry, price of goods, labor no, okay, price of goods हो। अब यसलाई हामीले यो कन्सट्यान्ट हो भनेर देखाउन लागेको, खासमा यो नगरे नि भयो। जे होस्, मार्जिनल फिजिकल प्रोडक्टिभिटी एमपिएल अथवा एमपिपिएल जे भने नि भयो, टाइम्स प्राइस अफ लेबर हुन्छ। अनि त्यसपछि यसैलाई नै हामीले त्यही अघि भने जस्तै value of marginal productivity of labor भनेको marginal labor physical productivity of labor, किनकि अब because marginal revenue equals to average revenue. So यो पोइन्टमा है, सो लेबर डिमान्ड चाहिँ केले डिटरमाइन गर्छ त भन्दाखेरि चाहिँ यो value of marginal physical productivity of लेबरले गर्छ भनिन्छ होइन। सो अब नेचर चाहिँ कस्तो हुन्छ त भन्दाखेरि चाहिँ, सो डिमान्ड कर्भ कस्तो हुने भयो, यसरी चाहिँ डिक्रिज, लाइक यो डाउनवर्ड स्लोपिङ उसमा हुन्छ है। यो भनेको value of marginal productivity of labor. अब यो कसरी यस्तो यो डाउनवर्ड स्लोपिङ आउँछ भनेर त हामीले हिजोको क्लासमा चाहिँ यो टेबल ठ्याक्कै यो जुन एड गरेको थियौँ नि, ओके, यो टेबलहरू यसरी गऱ्यो भनेदेखि यो मार्जिनल रेभेन्यू फिजिकल प्रोडक्टिभिटी यसरी डाउनवर्ड स्लोपिङ आएको थियो नि, हो, त्यसरी नै ठ्याक्कै हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि यो डाउनवर्ड स्लोपिङ यस्तै खालको आउँछ। अनि यसको भ्यालु चाहिँ केले दिएको छ त भन्दाखेरि value of marginal physical productivity of लेबरले दिएको हुन्छ। So which will become the downward sloping. अब यस्तो यतातिर हामीले लेबरको नम्बर राख्छौँ भन्दाखेरि यतातिर हामीले वेज राख्छौँ होइन, किनकि फ्याक्टर प्राइसिङ के को टर्म्समा हुन्छ त? वेजको टर्म्समा हुन्छ। ओके, यो भयो डिमान्ड कर्भ चाहिँ यस्तो हुँदो रहेछ भनेर भन्यौँ हामीले होइन। सो डाउनवर्ड स्लोपिङ हुँदो रहेछ। हामीले जति जति अब यसले सिम्पली के भन्न खोजेको हो त भन्दाखेरि वेज बढी भयो भनेदेखि चाहिँ फर्मले गर्ने डिमान्ड अफ लेबर चाहिँ अलिकति कम हुँदो रहेछ होइन। तर सपोज अब वेज वान, यो लेबर वान, त्यसै गरी फेरि वेज घट्यो भनेदेखि चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि लेबरको डिमान्ड चाहिँ बढेर एल टूतिर जान्छ है। सो यसरी चाहिँ यस्तो हुँदो रहेछ भनेर यो चेन्ज देख्यौँ हामीले। जस्ट लेबर फर डिमान्ड यसरी डिटरमाइन हुँदो रहेछ। हाई वेज रेटमा low number of labor, अनि त्यसपछि लो वेज रेटमा चाहिँ higher number of labor demand हुँदो रहेछ। अब हामीलाई फ्याक्टर यो उसको लागि के चाहिँ चाहियो त भन्दाखेरि इक्विलिब्रियम चाहिँ कुन बेला हुन्छ त भनेर यदि हामीलाई equilibrium of the firm, equilibrium पोजिसनमा चाहिँ, ओके होइन, जुन बेलामा हामीले के अज्युम गरेका छौँ भन्दाखेरि वेज रेट चाहिँ लाइक गिभन छ सपोज भनेदेखि त्यो बेलामा अब हामीले अजम्सन्समै सप्लाई कर्भ कस्तो हुन्छ त भनेको थियौँ भन्दाखेरि होरिजेन्टल यस्तो है। यो भनेको सप्लाई अफ लेबर। अनि डिमान्ड कर्भ कस्तो हुन्छ भनेर अहिले भर्खर हामीले हेऱ्यौँ, value of marginal productivity of labor अथवा डिमान्ड फर लेबर कर्भ यस्तो हुँदो रहेछ भनिसकेपछि जुन पोइन्टमा गएर लेबरको सप्लाई र डिमान्ड इक्वल हुन्छ, त्यही पोइन्टमा नै हाम्रो के हुन्छ त भन्दाखेरि चाहिँ यदि लेबर चाहिँ एउटा मात्र फ्याक्टर अफ प्रोडक्सन हो भनेदेखि चाहिँ number of labor L zero, okay, यति यो वेज रेटमा चाहिँ हाम्रो फर्मले कति चाहिँ यो के गर्छ त भन्दाखेरि इक्विलिब्रियम नम्बर अफ लेबर चाहिँ L0 भनेको चाहिँ लेबरले डिमान्ड गर्छ, because यो पोइन्टमा चाहिँ जति वेज दिनु परिरहेछ, त्यति नै बराबरको उसले चाहिँ मार्जिनल यो भ्याल्यु चाहिँ एड गरिरहेको छ। यो भन्नुको मतलब सपोज वेज 10 रुपियाँ छ सपोज भनेदेखि चाहिँ उसले चाहिँ एउटा एडिसनल हामीले लेबर बढाउँदाखेरि चाहिँ त्यही 10 रुपियाँ नै, सपोज यो प्राइस अफ एक्स गुड्स भन्ने भयो, एउटा बढाउँदाखेरि चाहिँ सपोज 10 रुपियाँ नै बढ्यो भनेदेखि चाहिँ म्याक्सिमम् हामी कति दिन सक्छौँ? यही 10 रुपियाँ नै। यसो यो जति भ्याल्यु लेबरले एड गरेको छ, त्यति नै हामीले दिन सक्छौँ। सो अब यदि इन केस योभन्दा माथि गयो अरे, होइन, सपोज अब अल्टिमेटली इक्विलिब्रियम भएर यतैतिर आउँछ। किन भन्दाखेरि अब सपोज यतातिर गयो अरे भन्दाखेरि चाहिँ वेज चाहिँ होइन, यही वेज हुँदाखेरि चाहिँ सपोज यतातिर यो नम्बर अफ लेबर चाहिँ सपोज L1 छ, यतातिर गएर उसले चाहिँ अब उसले वेज यति दिन्छ अनि लेबर चाहिँ के हुन्छ जस्तो भन्दाखेरि यो इक्विलिब्रियम क्वान्टिटीभन्दा कममा गरिरहेछ भन्दाखेरि उसले दिएको वेजभन्दा भ्याल्यु अफ, यहाँ हेर्नु त, यो value of marginal productivity of labor suppose one भयो अरे, होइन? यो लेबर वान गर्दाखेरि उसले दिने भ्याल्यु अफ यो चाहिँ बढी छ भनिसकेपछि अब अझै उसले त के भन्छ त, 10 रुपियाँ कमाइरहेको छ, के अरे, 10 रुपियाँ वेज रेट छ, तर उसले दिने भ्यालु चाहिँ मेबी सपोज 20 रुपियाँ छ, किनकि यहाँनिर हो 10 रुपियाँ त, यतातिर भने सपोज यो 10 रुपियाँभन्दा त बढी नै हुन्छ। सो लेटेस्ट चाहिँ 20 रुपियाँ छ भनेपछि त अब लेबरले के गर्छ, के अरे, फर्मले के गर्छ त भन्दाखेरि जम्मा 10 रुपियाँ दिनु परिरहेको छ, एउटा थपे बापत 20 रुपियाँ कमाइरहेको छु भने चाहिँ म एउटा मात्र किन, अरू पनि थप्दै जान्छु भनेर चाहिँ लेबरको क्वान्टिटी बढाउँदै जान्छ अन्टिल एन्ड अनलेस यो डब्लु वेज रेट चाहिँ, के अरे, यो भ्याल्यु अफ मार्जिनल प्रोडक्टिभिटी चाहिँ वेज रेटसँग इक्वल हुँदैन। त्यसै गरी सपोज होइन, म यति चाहिँ गर्छु भनेर उसले यति गरिरहेको थियो अरे, सपोज L2 क्वान्टिटीमा गरिरहेको थियो भनेदेखि चाहिँ अब यो पोइन्टमा हेर्नु त, उसले प्रड्युस गरिरहेको यो यति छ, वेज रेट चाहिँ यति छ है। सपोज यो केसमा चाहिँ वेज रेट सपोज चाहिँ दसै छ भनेदेखि तर यसमा value of marginal productivity of labor चाहिँ कति छ भन्दाखेरि यो दसभन्दा कम छ, मेबी फाइभ भनिसकेपछि मैले 10 रुपियाँ दिइरहेको छु, उसले मलाई कमाएर 5 रुपियाँ दिइरहेको छ भनिसकेपछि लेट लाइक कट अफ गरिदिउँ भनेर उसले घटाउँदै लग्छ र घटाउँदै लगेर त्यो पोइन्टसम्म घटाउँछ जुन पोइन्टसम्म चाहिँ हाम्रो यो के हुन्छ त, फेरि यही इक्विलिब्रियममा आउँदैन। सो यदि लेबर मात्र एउटा फ्याक्टर अफ प्रोडक्सन युज गरेर चाहिँ हामीले प्रोडक्सन गरिरहेछौँ भन्दाखेरि त्यो बेलामा हाम्रो इक्विलिब्रियम यो ऊ भनेको चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ फर्मको लागि चाहिँ गिभन वेज रेटमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि भ्याल्यु अफ मार्जिनल प्रोडक्टिभिटी जहाँनिर गएर इन्टरसेक्ट हुन्छ, त्यति नै खेर हाम्रो यो इक्विलिब्रियम पोइन्ट अटेन भएर चाहिँ त्यही नम्बर अफ लेबर चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि हायर गर्छौँ बेसिकल्ली है। ओके, अब यो एउटा केस भयो।